स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, धुलो, धुवाँ, हर्न, कोलाहल, भिडभाड, ठेलमठेल, फोहोर, असभ्यता, ओहो कति असह्य छ काठमाडौँ। हर दिन भोगिरहेकाहरूका लागि यो बयान असह्य पनि सामान्य लाग्ला, तर अलि पर बसेकाहरूले यो सहरलाई हेर्ने हो भने भोगी नसक्नु छ र सदृश्य प्रस्तुत छ आजको पावर न्युज।
मुलुकको राजधानी हो काठमाडौँ, तर राजधानीको मान्यतालाई यसले थेग्न नसके जस्तो लाग्दछ। यहाँ हुर्किरहेको व्यथिति, असभ्यता अनि फोहोर, कोलाहल, कुरूप तस्बिर र अव्यवस्थापनको दृश्यले निकृष्ट दरिद्रताको प्रदर्शन गरिरहेको छ। जताततै धुलो र धुवाँ, कोलाहल, अत्यास। महानगरको सडक छेउमा निस्कन साथ सामना गर्नुपर्ने धुलो, धुवाँ, कोलाहल, अत्यासले टाउको दुख्न थाल्दछ भन्छन् मानिसहरू। यसलाई एक आतंक भन्दछन् उनीहरू। कच्ची सडक क्षेत्रको त कुरै नगरौं, पक्की नै सडक भए पनि बाटो विस्तारका कारण लामो समयदेखि बिचल्ली भइरहेको छ। पानी पर्दा हिलाम्य दह जस्तो बन्छ सडक, घाम लाग्दा कुहिरी मण्डल धुवाले आतंकितै पारिदिन्छ। त्यसमाथि सवारी साधनको चाप र त्यसमा निस्कने धुवाले भनी नसक्नुको शास्ति दिन्छ।
अब धुलो भनेपछि सबलाई टेन्सन भइहाल्छ नि। अब छाती दुख्ने, खोकी लाग्ने होइन, आँखा पोल्छ यतिको, अब नगए भएन हेर्नु। अब कामको लागि त विशेष काम त लागि जानै पऱ्यो, कि घरमा जाहिर छोडेर कि बसिरहनु भयो, खानुलाई परेको हेर्नु। कुद्नको लागि समस्या, आँखा रातो हुन्छ, घाँटी दुखिरहन्छ, दुनियाँ भइरहन्छ हेर्नुहोस्। यो धेरै किसिमको रोग लागेको छ, सरकारले कसैलाई वास्तै छैन हेर्नुहोस्। कहाँ गर्नु पऱ्यो नि सबैलाई। धुलो धुवाँ आएपछि बाटो पिच भत्काएको मात्रै छ सबतिर, भत्काएर मात्रै भएन नि, तपाईँको मर्मतको लागि नि गर्नु पऱ्यो नि। कसैले सुन्दैन, हामी एकजना बोलेर कसो के लाग्छ भनौँ न। सरकारले तपाईँको भत्काउँछ, पाइप बिछाउँछ भने आज मर्मत भएको बाटो भोलि ढलको लागि भने भत्काइरहेको, त्यसको मर्मत छैन नि त। त्यो समस्याले धुलो धुवाँ यस्तो घाम चलिरहेको छ, धुलो हेर्नुहोस्।
धेरै गाह्रो, बेलुका घर पुग्दाखेरि खोकी रुगादेखि नाकसाक बन्द हुने सबै प्रब्लमहरू आइरहेको छ यो धुवा धुलोले गर्दाखेरि त।
काठमाडौँमा अब धुलो छ है, अब रोडमा हिलो यस्तै छ होइन। अब कहीँ पनि यस्तो सबै अव्यवस्थित छ। सबै गाडीमा चढ्दा पनि पैसा तिरे पनि गाडी बस्नु पाइँदैन हेर्नुहोस् है। अब गाडीमा कोचाकोच हुन्छ, अब सबै कुरा कमी छ।
काठमाडौँमा यो समस्याहरू त धेरै नै छन्। त्यसमध्येमा यो गाडीहरूको बाटोले गर्दाखेरिमा पनि धेरै समस्याहरू छ। कतै जान गाडी जानु पर्यो, गाडी पनि असीमित, मान्छे पनि असीमित, तैपनि मान्छेलाई ठाउँ पुगेको छैन। विभिन्न समस्याहरू छन्। जस्तो पानी आयो, ढलको खासै उ छैन, व्यवस्थित छैन। विभिन्न किसिमले गरेर मान्छेले जता पाए जे पाए त्यही फालिदिन्छ।
काठमाडौँमा भनेको धेरै भनेको गाडीहरू बढेको छ होइन। अब त्यसैले मान्छेहरू पनि धेरै नै अब पपुलेसनहरू धेरै नै बढेको छ। गाडीमा हिँड्दाखेरि सिटहरू नपाउनुदेखि लिएर त्यस्तो धेरै बढेको छ। खानेपानीदेखि लिएर सबै ठाउँमा होइन धुवाँ धुलोहरू बढिरहेको छ। अहिले धेरै समस्याहरू छ।
धुवाँ धुलो एकदम फोहोर, बाटो बाटोमा फोहोर पनि उठाइराखेको हुँदैन होइन। त्यस्तो पनि एकदम समस्या छ। काठमाडौँ एकदम प्रदूषित भएको छ। अनि अब अरू त खानेपानीको पनि समस्या छ काठमाडौँमा है। एकदम पानी पाउँदैन, जारको पानी किनेर खाइराख्नुपर्छ एकदम।
अस्तव्यस्त ट्राफिक जामले सडक पार गर्न मुस्किल पर्दछ यात्रुहरूलाई। धुवाँ र धुलोले काठमाडौँलाई अधिक प्रदूषणको सहर बनाएको छ र धुवाँ धुलोकै कारण बिरामी परेको भन्दै सर्वसाधारण नागरिक रुष्ट छन्।
धुवाँ धुलोको त के कुरा, धुवाँ धुलोले 3 दिन बिरामी भएर भर्खर उठेको है। अब धुवाँ र धुलो त अब नेपालको त के कुरा गरी साध्य छैन नि। अब यो सरकार अलि ऊ भए त अब गर्न पनि सकिन्छ होइन। अब मान्छेले चाहेपछि के गर्न सकिँदैन र होइन। यो धुवाँ धुलो भन्ने कुरो त अब चाहियो भने मजाले सकिन्छ जस्तो लाग्छ।
खाल्डाखुल्डी सडक। राजधानी भए पनि काठमाडौँ उपत्यकाको सडक राम्रो छैन। पानी पर्दा हिलो र घाम लाग्ने बित्तिकै हुने धुलोले राजधानीवासी नागरिक पीडित छन्। महानगरको धेरैजसो भित्री सडकमा खाल्डाखुल्डी छ, जसले मानिसहरूलाई आवत जावत गर्न निकै कठिन हुने गरेको छ। सडकको अवस्था नाजुक भएकै कारण दुर्घटना समेत बढेको नागरिक आवाज छ।
ठुला मान्छेहरू चाहिँ चिल्ला गाडी चढेर हिँड्छन् होइन। अब त्यहाँभन्दा निम्न स्तरका मान्छेहरू चाहिँ नि अब भोगोके मरिरहेका छन्। हाम्रो चाहिँ नेपालमा कुनै चाहिँ कर कारखाना उद्योग चाहिँ छैन र सबै विदेशमा चाहिँ गइरहेका छन्, अर्का लातपात खाएर मेल झेल चाहिँ परिरहेका छन्। र हाम्रो सरकारले चाहिँ नि हाम्रो चाहिँ कुनै पनि हाम्रो चाहिँ।
आम साधारणहरूले यस्तो धुवा धुलो भयो होइन, अनि अब यस्तो रेन्टहरूमा बसिसकेपछि त्यो रेन्टहरूको मात्रा भाडा बेसीहरू भयो होइन। अब तरकारीहरू किन्न समेत जाँदाखेरि पनि त्यो तरकारीहरूको महँगाइहरू भयो, स्टुडेन्टहरूले धेरै कुरा भोगिरहेको छ।
तारै तारको उजुल्टोले घेरिएको सहर। सहरमा विद्युत, टेलिफोन, इन्टरनेट, केबल लगायत अन्य विभिन्न शीर्षकका तारहरू यत्रतत्र तेर्स्याइएको तन्काइएको छ। कागको गुण झैँ लाग्ने तार शिरभन्दा केही भित्ता माथि मात्र गुजुल्टिएका छन्। विद्युत सर्ट भएर हुने क्षति त छँदैछ, यस्तो बेला बेलामा भइरहन्छ। चोक चोकमा देखिने अव्यवस्थित तार सर्ट भएर मानिसले ज्यान समेत गुमाउने गरेको प्रति नागरिक रुष्ट छन्।
सुन्दरतादेखि लिएर मान्छेहरूको लागि जीवनलाई सुद्धा असर परिरहेको छ नि। काहीँ काहीँ त्यहाँ तालमा मान्छेहरू अल्झेर लडेर एक्सिडेन्ट सेक्सिडेन्ट परेर मान्छेको ज्यान समेत गएको छ। यसलाई व्यवस्थित गर्नै पर्छ सरकारको। धेरै यसमा धेरै नै कमजोरी छ यसमा त। अब सबै राम्रो व्यवस्था गर्नु राम्रो हो खास। सिटी यो जस यस सहरी क्षेत्रमा सक्छौँ अन्डरग्राउन्ड गर्दा राम्रो मिलाएर जस अब त्यो अन्डरग्राउन्ड त्यो भएर राम्रो, अरू उपाय छैन नि।
यसले सहरको सुन्दरतालाई त धेरै नै बिगारेको छ। यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो तारहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अलि माथि वा सकिन्छ भने तल जमिनबाट नै व्यवस्था गरेर झन् राम्रो हुन्छ।
थुकाई, जेब्रा क्रस, हर्न। महानगरलाई व्यवस्थित र सुन्दर बनाउने योजना महानगरपालिकाको छ, तर उसँग उमङ्ग र उत्साह भन्दा बढी बाध्यता र बोझ छ। नागरिक व्यवहार पनि आलोचित छ। जथाभावी फोहोर गर्ने, थुक्ने गर्दा असभ्यता छरपष्ट छ भने सवारी चालक र पैदल यात्रु दुवैको कारण जेब्रा क्रसिङको नियम समेत हमेसा उल्लङ्घन भइरहेको छ। फोहोर भित्ताहरू विज्ञापनको सबैभन्दा सस्तो माध्यम बनेको छ महानगरका घर पर्खालका भित्ताहरू। विरोध र विचारका शब्दहरू जताततै पोतिएका छन्। विज्ञापनका लागि अनेकौं होर्डिङ बोर्डहरू ठोकिन्छन् हरेकको आँखामा। कोरिने, मेटिने र पुनः कोरिने यी भित्ताहरूले कुरुप काठमाडौँको परिचयमा थप सौन्दर्य थपिरहेका छन्।
जहाँ चाहिँ भूकम्पपछि मान्छेहरू गएर सेफली बस्न सकोस्। सो त्यसकै लागि मान्छेलाई बुझाउनलाई यो पेन्ट गर्यो हो कि यो वाल म्युरल चाहिँ यो ठाउँमा ओपन स्पेसेस छ र तपाईँहरू यहाँ गएर बस्न सक्नुहुन्छ अर्थक्वेक पछि पनि भनेर, त्यसको लागि हो।
सहरलाई सुन्दर बनाउन जति राज्यको दायित्व छ त्यति नै नागरिक पनि जिम्मेवार हुनै पर्दछ। अव्यवस्थित विकास। कलङ्कीको हालसालै भत्काइएको आकाशे पुलको दृश्यले पुष्टि गर्दछ कि विकास बिना योजना गरिन्छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत इनोभेटिभ कन्सेप्ट प्रणालीसँग मिली 5 वर्ष अघि निर्माण गरेको यो पुल चीन सरकारको सहयोगमा 8 लेनको चक्रपथ निर्माण हुने भएपछि चक्रपथ विस्तार आयोजनाले भत्काएको हो। चक्रपथ विकास आयोजनाले चक्रपथ विस्तारको बारे थाहा हुँदाहुँदै पनि महानगरपालिकाले जबरजस्ती पुल बनाएको बताउँदै आएको छ भने महानगरपालिकाले सो कुरालाई नकार्दै आएको छ। चक्रपथ विकास आयोजनाले पुल निर्माण गर्न रोके पनि जबरजस्ती बनाइएको स्थानीयवासी बताउँछन्।
30-32 सालदेखि नै यति केही नबनाउनु भनेको थियो। यो पावरको बलमा कसले नगरपालिका र प्रधानमन्त्री को को मिलेर बनाए, फेरि बनाएको भत्काइदिए पनि थियो, भत्काइसकेपछि पनि फेरि बनाए, अहिले फेरि मुद्दा के पऱ्यो बनाए। अब हामीलाई चाँडै गरेको बाटो हिँड्ने ओर्ने सफा सुग्घर बनाएर बनाइदिए हुन्थ्यो।
बालाजु चोकैमा हालसालै निर्माण हुँदै गरेको पार्कको दृश्यले पनि यही कुरालाई पुष्टि गर्दछ। 8 लेनको चक्रपथ निर्माण हुँदैछ भन्ने जान्दा जान्दै सडक विभागकै स्वीकृतिमा यो पार्क बनिरहेको छ। यो पार्क फेरि आफैले भत्काउनु पर्छ भन्ने पनि थाहा छ, तर विभिन्न संरचनाहरू निर्माण गरेर बजेट सक्ने काम भइरहेको छ। यसरी थाहा हुँदाहुँदै संरचना निर्माण गर्नुलाई बजेट सक्ने मेलो भन्छन् सर्वसाधारण।
नेपालको बजेट सक्नको लागि मात्रै भत्काउने बनाउने यिनै यिनै भइरहेछन्। यसको चाहिँ हामी नेपाली जनताले बुझ्नै पर्ने, एकचोटि बुझ्नै पर्छ।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 27 किलोमिटर चक्रपथ निर्माण हुँदैछ। हाल कलङ्कीदेखि बल्खु सातदोबाटो हुँदै कोटेश्वर चोकसम्म 10 किलोमिटर सडकलाई 8 लेन बनाउने काम तीव्र गतिमा अगाडि बढेको छ। पहिलो चरणमा कलङ्की कोटेश्वरको निर्माण पूरा भएपछि दोस्रो चरणमा कलङ्की गोङ्गबुको काम सुरु गरिनेछ। पुरै चक्रपथ विस्तार आगामी 7 वर्षभित्र पूरा गर्ने सरकारी लक्ष्य छ र यी त केही उदाहरण मात्रै हुन्। यसले विकासको अव्यवस्थित नमुनालाई प्रस्तुत गर्दछ। यी र यस्ता धेरै कुराले काठमाडौँलाई कुरूप बनाएको छ। स्थानीयवासी, पैदल यात्रु, सवारी चालक, पर्यटक वा जो कोहीलाई सास्ती र आतंक मात्रै छ।
दर्शकवृन्द, सहर फोहोर फोहोरकै कारण मात्र छैन, यहाँ मानिसहरूको मस्तिष्कमै फोहोर छ भन्छन् सभ्यताका जानकारहरू, जसले सहरलाई फोहोर बनाएको छ, मानिसहरूलाई फोहोर बनाएको छ, विश्व सामु सहरको पहिचानलाई पनि फोहोर बनाएको छ। यस्तो फोहोरले नेपालको पहिचानलाई पनि फोहोर पारेको तर्क छ जानकारहरूको। र हामी यो प्रसङ्गमा आखिर यत्तिकै फोहोरै फोहोर किन भइरहेको छ सहर, जिम्मेवार निकायले यसका प्रति सफा वा सभ्यताका जोरजाम गर्नमा नागरिकको दायित्व के कति छ र किन निर्वाह भइरहेको छैन, प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी राजधानी सहरको कुरूप हालतबारे बोल्दैछौँ। यो आखिर यस्तै नै छ वर्षौं वर्षदेखि। सहरका हर चोकहरूमा, सहरका हर बाटा गोरेटा, सडक, हर स्थानमा फोहोरको मात्र होइन, असभ्यताको मात्र होइन, कोलाहल र दृश्य पाच्य नभएका प्रशस्त कथा र यथार्थ बीच यस्तो पनि छ कि हामी सहरका नागरिकहरू सिकिरहेका र सिकाइरहेका के छौँ। यसको तात्पर्यमा संसारका विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आएका पर्यटकहरू के ठान्दा हुन् कि तिम्रो देश देखेर मलाई बहुत गर्व लाग्दछ, तिम्रो देशको फोहोर, तिम्रो देशको असभ्यता, तिम्रो देशको सरसफाईमा देखिएको असभ्य तरिका जो राजधानी सहरमा छ र स्पष्ट छ, देखेर तिनले के भन्दा हुन्। तर पनि वर्षौं वर्षदेखि यस्तै छ यो सहर, आखिर किन? अब यो प्रसङ्ग।
धुलो, धुवाँ, कोलाहल अनि जथाभावी तारले गर्दा काठमाडौँ उपत्यकालाई संसारकै कुरूप सहर मध्येको एक बनाएको छ। तर महानगरपालिकाले अहिलेसम्म दीर्घकालीन योजनाहरू अघि बढाउन सकेको छैन। काठमाडौँलाई कस्तो बनाउने भन्ने स्पष्ट खाका नहुँदा अव्यवस्थित सहरको रूपमा यसको छवि विकसित हुँदै गएको छ। विकास निर्माणका योजनाहरू अघि बढाउने र त्यसको केही समयमै भत्काउने जस्ता कामले काठमाडौँको अव्यवस्थित योजनालाई स्पष्ट पार्छ। पद र शक्तिको आधारमा यो प्रवृत्तिकै रूपमा मौलाउनु दुखद कुरा हो। धुलो र धुवाँ आतंक, खाल्डा खुल्टी सडक, तारको गुजुल्टो, जथाभावी जेब्रा क्रस र हर्नले काठमाडौँलाई प्रदूषित बनाएको छ। तर महानगरपालिकाका निमित्त कार्यकारी प्रमुख सनत कुमार थापाले भने महानगरपालिकाले सहर व्यवस्थित बनाउनका लागि काम गरिरहेको दावी गर्छन्।
सडक सन्दर्भमा कतिपय सडकहरू सडक विभागको कार्यक्षेत्रभित्र रहेका छन् र कतिपय हाम्रो महानगरपालिकाको कार्यक्षेत्रभित्र छ। र हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेका सडकको निर्माणको कार्यको लागि हाम्रो कार्य हामीले थालनी गरिसकेका छौँ र त्यस सम्बन्धी टेन्डर प्रक्रियाहरू पनि अगाडि बढेका छन्। र सडकमा खाल्लाखुल्ली साथसाथै यहाँले उठाउनुभएका कुराहरूमा सडकमा भएका यत्र त्यत्र जेलिएका तारहरूले पनि सडकको एउटा कुरूप जस्तो देखिएको छ। त्यसलाई पनि हामीले त्योसँग सरकारवाला निकायहरू जस्तो नेपाल टेलिकम र यो केबल नेटवर्कका विभिन्न सरकार निकायहरूसँग समन्वय गरेर त्यसलाई पनि अब व्यवस्थित गर्नेतर्फ काठमाडौँ महानगरपालिकाले सोचिरहेको छ। अब बजेटको अभाव भनेको त हेर्नुहोस्, निश्चित रूपमा कुनै पनि कार्ययोजना गर्दाखेरि बजेट निश्चित चाहिन्छ। त्यसलाई बजेटको व्यवस्थापन गर्ने कुरा त काठमाडौँ महानगरपालिकाको हो, हामी त्यसतर्फ सोचिरहेका छौँ। होर्डिङ बोर्डको सन्दर्भमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकाभित्र त्यस्ता होर्डिङ बोर्डहरू पूर्ण रूपले निषेध गरिसकेका छौँ र केही प्रचारका सामग्रीहरू जस्तो फ्लेक्स र साइनबोर्डहरू त्यो नि व्यक्तिको घरमा कसैलाई नछेकिने गरेर र हामीले निश्चित गरेको स्थानमा मात्र राख्न पाउने गरेर हामीले स्वीकृति दिन्छौँ।
एकीकृत विकास, दीर्घकालीन सोच र रणनीतिको अभावका कारण जति पनि विकास निर्माणका कामहरू भएका छन्, विज्ञहरूको भनाइमा भन्ने हो भने ती प्रतिवेदन उतार्नका लागि मात्रै गरे जस्तो भएको छ, जसको परिणाम कुरूप र कच्चा भइरहेको छ र यसलाई व्यवस्थित बनाउनका लागि सरकारी पहल आवश्यक छ।
काठमाडौँ उपत्यकालाई एउटा स्वच्छ, सफा र सुन्दर सहर बनाउने सन्दर्भमा काठमाडौँको नगरवासीहरूको पनि त्यत्तिकै दायित्व छ। विशेष गरेर नागरिकहरू नै सचेत हुनुपर्छ। यो आफ्नो घर आँगन सफा गर्ने, यसलाई एउटा सुन्दरमय सहर बनाउने सन्दर्भमा हामी नागरिक पनि जागरुक हुनुपर्छ र आफ्नो घर टोल छिमेकमा यस्ता किसिमका क्रियाकलाप केही घटना घट्ने हामीले टाइममा सूचना गरिदिने र हामीले गर्नुपर्ने कुराहरूमा नि हामी तदारुकता साथ अगाडि बढ्छौँ। र काठमाडौँको सरसफाइमा म चाहिँ के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर नगरवासीहरूले सधैँ यो फोहोर भयो फोहोर भयो भन्नुभन्दा नि फोहोर कसले गर्यो त, त्यो फोहोर गर्नेतर्फ चाहिँ हामी सबै सचेत भयो भने त्यो फोहोर गर्ने मान्छे आफसे आफ अलि निरुत्साहित हुन्छ। हाम्रो टोल छिमेकमा फोहोर गर्नेलाई पनि हामीले टोलवासीहरूले पनि यो गर्न हुँदैन भनेर एउटा अलिकति उनीहरूलाई सचेत गराउने परिपाटी चाहिँ बसाल्नुपर्ने अहिलेको आवश्यकता चाहिँ मैले महसुस गरेको छु।
दर्शकवृन्द, कुनै पनि सहर यति धेरै फोहोर, कुरूप, कोलाहल र असभ्य भइरहनुमा हरेकले सोचुन् कि मेरो पनि दोष छ अनि सभ्यता र सरसफाईको हिस्सेदार बनेर परिवर्तनका साना ठुला प्रयासहरू गरून्, गर्नै पर्दछ हरेकले। अन्यथा वर्षौंदेखि यस्तै रहेको यो सहर, यो सभ्यता, यो कोलाहल, यो अत्यास यस्तै यस्तै नै रहिरहन्छ पछि पछिसम्म, र हामी पनि यस्तै यस्तै नै रहिरहन्छौँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।